नमस्ते सम्पूर्णलाई। अनि म आज विदेशको कुरा दुई तिनवटा सेयर गर्न गइरहेको छु, होइन। विदेशमा कुन चाहिँ कुरा गाह्रो हो, कुन चाहिँ कुरा दुःखी हो, कुन चाहिँ कुरा सुखी हो, होइन। अनि फर्स्टमा कुरो गर्छु कि हामी सेफ्टीको बारेमा, सबैलाई इम्पोर्टेन्ट चाहिने कुरा, होइन। त्यसमा चाहिँ तपाईँको सबसे गाह्रो भनेको चाहिँ जेब्रा क्रसिङ अनि आफ्नो सेफ्टी हो। मेसिन चलाउनु अब थरी थरी ठाउँमा थरी थरी मेसिन हुन्छन्। सो त्यसमा आफ्नो भर पर्छन्, आफ्नो कम्पनी भर पर्छन्। अनि त्यसमा चाहिँ तपाईँको मेसिन बिग्रियो भए पनि सिधै हात हाल्न जाने अनि सिधै सामान फाँसेको भयो भने निकाल्न जाने, त्यस्तो काम चाहिँ गर्नु हुँदैन। अनि सबसे अगाडि चाहिँ एकदम, होइन, आफ्नो सेफ्टीको एकदम ध्यान राख्नुपर्ने हुन्छ। जहाँ विदेश, आफ्नो देश जहाँ भए पनि, होइन। अनि इम्पोर्टेन्ट आफ्नो काम भन्दा पनि ठुलो सेफ्टी हो। त्यसैले म सेफ्टी चाहिँ एकदम ध्यान दिएर गर्नु भन्छु, होइन, जति पनि विदेश भइराखेको दाजुभाइ, किनकि स्पेसली विदेशमा धेरै गाह्रो हुन्छ नि त। एकचोटि घटना भयो भने, एकचोटि एक्सिडेन्ट भयो भने तपाईँको आफन्त भेट्नलाई मुस्किल हुन्छन् अनि आफन्त कोही हुँदैनन्। त्यसैले सो सबैलाई यो भिडियोबाट चाहिँ म त्यो सेफ्टीको बारेमा त्यति भन्न चाहन्छु। अनि एउटा सेफ्टी अर्को पनि छन्, जेब्रा क्रसिङ, होइन। जति नै एक्सिडेन्ट हुन्छन् गाडीले, यहाँनिर विदेशमा चाहिँ तपाईँको मतलब हुँदैन, जति एक्सिडेन्ट भयो भने यति साह्रो विदेशी अर्को देशको मान्छेलाई, कामदारहरू जति नै अर्को देशको छन्, होइन, लोकल बाहेक अर्को देशलाई चाहिँ धेरै मतलब गर्दैनन्, किनकि उनीहरू भनेको किटा फर्याङ्ग मरे जस्तो फिल गर्छन्। उनीहरूलाई यति साह्रो गाह्रो लाग्दैनन्, होइन, इम्पोर्टेन्ट लिँदैनन् कि। त्यसैले अनि जेब्रा क्रसिङ बाटो राम्रोसँग काट्नु होला, होइन। आफ्नो गाडी नरोकीसम्म आफू नहिँड्नु होला, गाडी रोकिसके मात्र हिँड्नु होला। अनि दोस्रो त्यो कुरा, होइन, सेफ्टीको बारेमा एक नम्बर। अनि दुःखको कुरो के छ भन्दाखेरि चाहिँ, दुःखको कुरो चाहिँ यो हो कि तपाईँको नाइट ड्युटी पर्छन्, होइन। नाइट ड्युटीमा चाहिँ लास्ट दुःख हुन्छ। अब ठाउँ अनुसार हुन्छन्, कोही कोहीको बिचरा सुत्नै नपाउने हुन्छ, एक झिमिक सुत्न नपाई काम गर्नुपर्ने हुन्छन्, होइन। अनि कसैको चाहिँ 2 घन्टा, 1 घन्टा, 2 घन्टा अनि त्यसो सुत्न दिन्छन्। त्यो दिँदाखेरि त ठिकै हो, तर सुत्न नपाउँदाखेरि चाहिँ तपाईँको आँखा एकदम रातो हुने गर्छन् र त्यो आँखा रातो हुँदाखेरि चाहिँ नेपालको साह्रै नै याद आउने त्यो भनेको पल भनेको चाहिँ त्यो हो। तपाईँको नाइट ड्युटी गर्दाखेरि सुत्न नपाउँदा अनि सुत्न नपाएर आँखा रातो हुने, जेलसम्म काम गर्नुपर्ने, अनि त्योभन्दा चाहिँ नाइट ड्युटी गर्दा चाहिँ एकदम गाह्रो हुन्छ। त्यतिखेर चाहिँ नेपालको पनि याद आउँछन् र सो नेपालको याद आउँदा चाहिँ अलिक धेरै अप्ठ्यारो लाग्छ। कहिले न कहिले त आफ्नो टार्गेट हुन्छ नि त, 4-5 वर्ष कति बस्ने होइन, त्यो टार्गेट कहिले सकिला जस्तो लाग्ने त्यस्तो हुन्छ। त्यसैले नाइट ड्युटी गर्दा चाहिँ सबसे गाह्रो लाग्छ। अनि त्यतिखेर चाहिँ हो विदेश किन आएको, किन आयो जस्तो लाग्ने। अनि दुःखको कुरा त्यो हो। अनि एउटा कुरो त दुःखको होइन, अब फ्यामिली भेट्न पाउँदैन, सबैलाई थाहा भएको कुरो हो विदेश छिरेपछि। अनि फ्यामिली भेट्नु नपाउनु भनेको दुःखको कुरो हो, होइन। अनि सुखको कुरो चाहिँ के छ भन्दाखेरि नि, छुट्टी आएपछि चाहिँ यति खुसी हुन्छ नि, छुट्टी आएपछि चाहिँ रमाइलो फिल हुन्छ नि क्या, ओहो पुरै संसारको खुसी सबै आजै पाए जस्तै खुसी लाग्छ होइन छुट्टी आएपछि चाहिँ। अनि छुट्टी आउँदाखेरि एउटा खुसी लाग्नु, अनि एउटा चाहिँ स्यालेरी थाप्दाखेरि चाहिँ लास्ट खुसी लाग्ने क्या। अब आफूले त्यत्रो दुःख गरेर 12 घन्टा, कोही कोही त 16-17 घन्टा हुन्छन्, होइन, त्यो त्यत्रो दुःख गर्दाखेरि पनि तपाईँको लास्टमा फाइनलमा त्यसको रिजल्टको पैसा स्यालेरी आएपछि चाहिँ एकदम खुसी हुन्छन् क्या। सुखको कुरो भने चाहिँ त्यो हो। अनि साथी दाजुभाइ त भेट हुन्छन्, होइन, कहिले कसो अब यही देशमा छ भने भेट हुन्छन् बिस्तारै, होइन। भेट हुँदाखेरि चाहिँ त्यतिखेर पनि सुखको सुख हुन्छन्। सो मन खुसी लाग्छन् आफ्नो विदेशमा आफ्नो दाजुभाइ अब अथवा फ्यामिली अथवा यो जति नै आफ्नो जिल्लाको, आफ्नो नेपालको मान्छेहरू भेट्दा चाहिँ ओहो मेरो गाउँको, मेरो नजिकैको मान्छे रहेछ भन्ने फिल हुन्छ, होइन। अनि सुखको कुरो भन्ने चाहिँ त्यति हो। अनि सबैलाई भन्न चाहन्छु कि अब सुख दुःख हुन्छन्, होइन, आफ्नो जर्नीमा अगाडि बढ्नै पर्छन् र अब दुःख लाग्यो भन्दैमा बिचमा छोड्ने कुरो त भएनन्। यति भन्दै हामी, होइन, तपाईँलाई सेफ्टी अनि सुख दुःखको कुरा भन्ने चाहिँ विदेशमा त्यति हुन्छन्। सो जति नै मेरो दाजुभाइहरूले सोध्थे कि अब त्यहाँ कस्तो दुःख पाइन्छन्, कस्तो खुसी खुसी छ कि छैनन्, अनि केमा चाहिँ ध्यान गर्नु, केमा चाहिँ तपाईँको एकदम सेफ्टी गर्नुपर्ने, केमा चाहिँ जरुरत हुन्छन्, होइन, कुनै काममा के थोकमा चाहिँ हेर्नुपर्ने रहेछन् भनेर विदेशमा आउन आँटेको मान्छेहरू जुनै सो मेरो दाजुभाइहरू यताउता सम्बन्ध जुनै मेरो साथी सम्बन्धहरू भएको साथीहरूले चाहिँ सोधिरहेको थियो कि, त्यसैले म यो भिडियोबाट सबैलाई पुगाउन चाहन्छु। सबैले ध्यान दिनु होला सेफ्टीको बारेमा एक नम्बर, अनि दुःख सुख भने त्यसै भइहाल्छ। सो सबैलाई यति भन्दै यहाँ सबैलाई बिदा गर्न चाहन्छु होइन। Bye bye,